माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड चितवन छाडेर देशका विभिन्न कुना कन्दरामा निर्वाचन क्षेत्र खोज्दै हिँडिरहेका छन् भने चितवनको जिम्मा आफ्नै छोरी रेणु दाहालको काँधमाथि राखिएको छ। यो भावनात्मक निर्णय होइन, यो राजनीतिक गणित हो। यसको अर्थ स्पष्ट छ। प्रचण्डलाई थाहा छ, चितवनमा लडाइँ सजिलो छैन, तर सत्ता र संरचनाको बल प्रयोग गरेर जित्न सकिने सम्भावना अझै बाँकी छ। यही कारणले चितवनको चुनाव यसपालि सामान्य प्रतिस्पर्धा होइन, राजनीतिक शक्ति परीक्षणको मैदान बनेको छ। चितवनमा चुनावी माहौल तातिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव बढ्दो छ। रवि लामिछानेप्रतिको जनसमर्थन अझै मजबुत देखिन्छ र समग्र जिल्लाको ट्रेन्ड हेर्दा रास्वपा कमजोर छैन। तर भरतपुर महानगरपालिका भने अलग कहानी हो। यहाँ भिडन्त हुँदैछ। दुई फरक सोच, फरक पृष्ठभूमि र फरक राजनीतिक संस्कार बोकेका दुई बलिया महिला नेतृत्व बीच। एकातिर भरतपुरकी वर्तमान मेयर रेणु दाहाल र अर्कातिर रास्वपाकी सांसद डाक्टर सोभिता गौतम। रेणु दाहालको सबैभन्दा ठुलो शक्ति भनेकै उनको पद र पहुँच हो। उनी भरतपुर महानगरपालिकाकी मेयर हुन्, जसको अर्थ उनीसँग बजेट छ, संरचना छ, प्रशासनिक पहुँच छ र देखिने विकास देखाउने अवसर पनि छ। उनको कार्यकालमा सडक पूर्वाधार, नारायणी तटबन्ध, महानगरको सहरी व्यवस्थापन र गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालासँग सम्बन्धित समन्वय जस्ता कामहरू भएका छन्। यी सबै कुरा कागजमा होइन, आँखाले देखिने विकास हुन्। नेपाली राजनीतिमा मतदाताले नीतिभन्दा पहिले दृश्यले हेर्छन्, नतिजा हेर्छन् र त्यही आधारमा मत दिन्छन्। यही कारणले उनलाई भरतपुर बदलीकी रेणु भन्ने उपनाम दिइयो। यति मात्र होइन, पछिल्लो समय गणतन्त्र विरोधी नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले समेत चितवन पुगेर सार्वजनिक रूपमा रेणु दाहालको प्रशंसा गरे। बाटो राम्रो भएको, विकास देखिएको भन्दै उनलाई भोट दिनुपर्ने अभिव्यक्ति दिए। यस्तो समर्थनले एउटा सन्देश दिन्छ, रेणु दाहालको स्थानीय पकड कमजोर छैन। पार्टी सङ्गठन, स्थानीय संरचना र परिचित अनुहार हुनु उनको स्पष्ट फाइदा हो। तर यतिमै निष्कर्ष निकाल्नु भने मूर्खता हुनेछ। स्थानीय तहमा काम गर्नु र सङ्घीय संसदमा प्रभावकारी सांसद हुनु एउटै कुरा होइन। मेयरको कुर्सीमा बसेर विकास देखाउनु सजिलो हुन्छ, तर संसदमा बसेर नीति बनाउनु, सरकारलाई दबाब दिनु र राष्ट्रिय मुद्दामा परिणाम निकाल्नु धेरै कठिन खेल हो। यहीबाट रेणु दाहालको सबैभन्दा ठुलो प्रश्न सुरु हुन्छ। के उनी संसदमा गएपछि केवल प्रचण्डकी छोरी भनेर चिनिने छिन् कि आफ्नै पहिचान बनाउने नेत्री बन्न सक्लान्? अब कुरा गरौँ उनको प्रतिस्पर्धी डाक्टर सोभिता गौतमको। नेपालमा धेरै युवा नेता आएका छन्, तर तीमध्ये धेरै पुरानो प्रणालीको नयाँ अनुहार मात्र साबित भएका छन्। त्यसैले प्रश्न उठ्नु स्वाभाविक छ, सोभिता गौतम साँच्चीकै परिवर्तन हुन् कि केवल राम्रो प्रस्तुति? 17 जुन 1915मा दोलखाको एउटा सामान्य विद्युत नपुगेको ग्रामीण गाउँमा जन्मिएकी सोभिताको पृष्ठभूमि कुनै राजनीतिक वंशजसँग जोडिएको छैन। कमजोर सरकारी विद्यालय, सीमित स्रोत र अवसरको अभाव, यही थियो उनको सुरुवात। तर शिक्षाका लागि काठमाडौँ पठाउने बुवाको निर्णयले उनको जीवनको दिशा फेरियो। उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेसनल कलेजबाट बिए एलएलबी पुरा गरिन्, जुन आफैमा कठिन अध्ययन हो। त्यसपछि उनले अन्तर्राष्ट्रिय कानुनमा एलएलएम गरिन्। यो केवल डिग्री होइन, नीति र कानुन बुझ्ने गहिरो प्रयास हो। राजनीतिमा आउनु अघि उनी नेपाल टेलिभिजनको स्वास्थ्य सरोकार कार्यक्रमकी प्रस्तोता थिइन्। 4 वर्षभन्दा बढी समय राष्ट्रिय टेलिभिजनमा काम गर्नु भनेको केवल क्यामेरा फेस गर्नु होइन, मुद्दा बुझ्ने, तथ्य प्रस्तुत गर्ने र जनतासँग संवाद गर्ने अभ्यास हो। तर मिडिया फेस हुनु र नेता हुनु फरक कुरा हो। यही दूरी पार गर्न सक्नु नै असली चुनौती हो। उनी दर्ता प्राप्त वकिल हुन् र एक दशकभन्दा बढी समयदेखि युवा अभियान र नागरिक सहभागितामा सक्रिय छिन्। एवाइओएन को बोर्ड सदस्य भएर काम गर्नु उनको सक्रियता कागजमा मात्र सीमित थिएन भन्ने प्रमाण हो। राजनीतिक रूपमा उनी राष्ट्रिय स्वतन्त्र पार्टीकी संस्थापक सदस्य हुन्। 2022मा काठमाडौँ 2बाट प्रत्यक्ष निर्वाचन जित्दै उनी नेपालकै सबैभन्दा कान्छी प्रत्यक्ष निर्वाचित सङ्घीय सांसद बनिन्। यो उपलब्धि भावनात्मक रूपमा ठुलो छ, तर राजनीतिक भावनामा होइन, परिणाम गन्ने गरिन्छ। संसदभित्र उनी कानुन न्याय तथा मानवाधिकार समितिमा सक्रिय छिन्। संवैधानिक परिषद ऐन, भ्रष्टाचार निवारण ऐन जस्ता संवेदनशील विषयमा संशोधनको पक्षमा उभिनु सजिलो निर्णय होइन। यसले शक्तिशालीहरूलाई असहज बनाउँछ। 2025मा इन्टर पार्लियामेन्ट युनियनको 150औँ सभामा स्वास्थ्य समितिमा निर्वाचित हुनु अन्तर्राष्ट्रिय पहुँचको सङ्केत हो। तर अन्तर्राष्ट्रिय मञ्चमा बोल्नु र देशभित्र प्रणाली हल्लाउनु फरक कुरा हुन्। पुरस्कारहरू, One Young World Politician of the Year, Vital Voice Fellow, यी सबैले उनको सम्भावना देखाउँछन्। तर पुरस्कारले सडक बन्द हुँदैन, भ्रष्टाचार हट्दैन। अन्तिम प्रश्न यही हो, सोभिता गौतम प्रतीकमा सीमित रहने छिन् कि साँच्चीकै सिस्टम चुनौती दिने नेत्री बन्ने छिन्? रास्वपाभित्र उनी सबैभन्दा धारिलो आवाज मानिन्छन्। पार्टी सङ्कटमा पर्दा पुराना दलका नेताहरूलाई सिधा प्रश्न सोद्धा र संसदमा निडर भएर बोल्दा उनी नयाँ पुस्ताको प्रतिनिधि जस्तो देखिन्छन्। चितवनका लागि संसदमा बोल्न सक्ने, मुद्दा उठाउन सक्ने र दबाब सिर्जना गर्न सक्ने क्षमता उनमा देखिन्छ। यही कारणले चितवनमा उनको नामले आशा जगाइरहेको छ। अन्तत निर्णय कसको हातमा छ? रेणु दाहालको सत्ता र संरचना रोज्ने कि सोभिता गौतमको सम्भावना र चुनौती? पुरानै बिरुवामा मल हाल्ने कि नयाँ बिउ रोप्ने? यो निर्णय नेताले होइन, चितवन भरतपुरका जनताले गर्नेछन्। यहाँबाट इतिहास दोहोरिन्छ कि नयाँ अध्याय सुरु हुन्छ, त्यो अब जनमतले लेख्नेछ। यहाँसम्म भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। फेरि अर्को अझ गहिरो र कडा राजनीतिक विश्लेषण लिएर म आउने नै छु अर्को भिडियोमा। तबसम्मका लागि जय नेपाल।